आमाहरू बाबाहरू ताली बजाएर नाच्दै
प्रभुको अपरम्पार घुम्दछ जसमा सब संसार,
खै त, ओहो
घुम्दछ जसमा सब संसार।
आमाहरू नाच्दै भगवानको गुणानुवादमा राधे। बुवाहरू पोखरावासी बुवाहरू खै त नाचे, ताली पनि बजेन त। ल एकजना आमा नाच्नुभयो, कति राम्रो। ल अर्को दिदी पनि, यता बुवा पनि खै के कम, लौ न बुवा एकजना उठेर नाचौँ ल। ल उठ्नुभयो, मान्नुभयो बाबाले, ताली बजाएर भगवानको गुणानुवादमा भजनमा। आहा जय हो, ओम शान्ति भनौँ सबैले।
जलचर थलचर ग्रह गण तारा, सूर्य लगायत सुर मुनि सारा।
आहा हे भगवान,
केवल प्रभुको करुणा पाई, निज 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 कर्म रमाई।
सबैले
जलचर थलचर ग्रह गण तारा, सूर्य लगायत सुर मुनि सारा।
हे राधा ताली बजाउँदै नाच्दै गाउँदै रमाउँदै जय हो।
केवल प्रभुको करुणा पाई, गर्छन् निज निज कर्म रमाई, गर्छन् निज निज कर्म रमाई।
हे भगवान, म हजुरको शरणमा छु, हजुरको चरणमा छु, मलाई सत्मार्गमा लगाइदिनुहोस्, मलाई शान्तिको बाटो खोजिदिनुहोस्, मलाई मार्गदर्शन गराइबक्सियोस्। हे भगवान, म हजुरको गुणानुवाद, म हजुरकै हुँ, म हजुरकै बच्चा हुँ, म हजुरकै शरणमा छु, हजुरले सिकाएको मार्गमा चल्न चाहन्छु, सामाजिक सेवामा रमाउन चाहन्छु, यो जीवनलाई धन्य बनाउन चाहन्छु। सबैले जय हो, हरिबोल,
सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्मा।
जय हो।
लेखा वाणी मात्र पुत्र बराबर करुणा पात्र।
हे राधे।
सुरमुनिदेखि भुसुनासम्म।
जय जय हो। सबै नाचौँ, गाउँ, झुमौँ, आनन्द लिउँ। मरी लैजानु के छ र ल है।
जल थल तेज पवन आकाश हो सब प्रभुको ईशावास। यसमा केही छैन छिनमा गर्छौँ सकल सकल विपत्ता। जल थल तेज पवन आकाश हो सब प्रभुको ईशावास। यसमा केही छैन महत्ता, छिनमा गर्छौँ सकल विपत्ता, छिनमा गर्छौँ सकल विपत्ता।
ओम शान्ति, सबैले भनौँ ओम शान्ति। समादरणीय सज्जन वृन्दज्यूहरू, यो पोखराको धरतीलाई कोटि कोटि दण्डवत र प्रणाम नमन गर्दै यहाँका शक्तिपीठहरूलाई सत सत वन्दना गर्दै आगामी वैशाख 17 गतेबाट ज्येष्ठ महिनाको 26 गतेसम्म सञ्चालन हुन गइराखेको एक युगमा एकपटक, इतिहासमै पहिलो पटक, हाम्रो जीवनकालमा एकपटक पोखरामा आयोजित ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 को पूर्व सन्ध्यामा आज परम आदरणीय, परम वन्दनीय, परम पूज्य हामी सबैको प्यारो दिदी, जसले आफ्ना इच्छा आकांक्षाहरूलाई वास्ता नगरी आफ्नो सम्पूर्ण जीवनलाई अध्यात्मको लागि, संस्कृतिको लागि, सनातन धर्मको लागि हाम्रो मूल्य र मान्यता बचाउनको लागि, हाम्रा संस्कार र संस्कृतिलाई सदैव जागरण गर्नको लागि यो मातृभूमिलाई सिंचित गर्दै आउनुभएकी, जसले परमपिता ब्रह्मा भगवान शिवको एउटा सन्देशलाई, शिक्षालाई, मार्गदर्शनलाई र ज्ञानलाई विश्वभरि नै प्रचार प्रसार गर्दै आउनुभएको हाम्रो पूज्य दिदीको आज आगमन भइराखेको छ। जो हामीमाझ प्रणीता दिदीको सौभाग्यले हामीले उहाँको पदार्पण हुने अवसर प्राप्त गरेका छौँ। म पूज्य दिदीलाई हृदयदेखि नै उहाँको चरणमा साष्टाङ्ग दण्डवत कोटि कोटि प्रणाम, नमन, स्वागत, अभिनन्दन गर्न चाहन्छु। र यो विशाल यज्ञमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट अत्यन्तै ठुलो सहयोग, साथ, माया, प्रेम हामीले प्राप्त गरिरहेका छौँ। अस्ति भर्खर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय पारदी शाखामा आदरणीय अमृत दिदीको आमन्त्रणमा म पनि पुग्ने त्यहाँ अवसर प्राप्त भएको थियो। उहाँहरूको त्यो सप्रेम स्वागत, त्यो न्यानो स्वागत, उहाँहरूको हामीप्रति गर्नुभएको जुन रेस्पोन्स र जुन किसिमको स्थान दिनुभयो, सायद जीवनमा उहाँहरूले हामीप्रति गर्नुभएको त्यो करुणा, त्यो दया, त्यो गुण कदापि बिर्सन सकिन्न। र हाम्रो अन्तर्राष्ट्रिय कथा प्रवक्ता देवी प्रतिभाज्यूलाई हाम्रा मञ्चमा आउनुभएका पाहुनालाई पोखरामा ओम शान्ति केन्द्रले, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले गर्नुभएको यो किसिमको स्वागत सायद जीवनमा र इतिहासमा र भविष्यमा कहिल्यै पनि बिर्सन सकिन्न। सबैले भन ओम शान्ति। सानै उमेरदेखि, बाल्यकालदेखि नै विद्यालय क्याम्पस पढ्दाखेरिको अवस्थामा पनि ओम शान्तिका केन्द्रमा जाने एउटा अमूल्य अवसर मलाई पनि पटक पटक प्राप्त भएका थिए। र भारतको माउन्ट आबुमा जो मुख्य केन्द्र रहेको छ, माउन्ट आबु पनि म पुगेको छु, मधुबन पनि पुगेको छु। त्यहाँ एक हप्ता 10 दिन बस्ने एउटा मौका पनि मलाई 8-10 वर्ष अगाडि मिलेको थियो। पूर्व मेचेदेखि पश्चिम महाकालीसम्म विभिन्न क्षेत्रमा र देश र विदेशमा सयौँ देशहरूमा 150 देशभन्दा बढीमा अहिले ओम शान्ति केन्द्रहरू स्थापना भएका छन्, जहाँबाट शान्तिको सन्देश, करुणाको सन्देश, वसुधैव कुटुम्बको सन्देश, प्रेमको सन्देश, भाइचाराको सन्देश, दिदीभाइको सम्बन्धको सन्देश र एउटा ज्ञानको सन्देश ईश्वरीय विश्वविद्यालयबाट अहिले लाखौँ करोडौँ अनुयायीहरूले यसमा लागेर छुट्टै सन्देश दिन अगाडि बढ्नु भएको छ। नेपालमा पनि पूर्व मेची महाकालीमा धेरै संस्थाहरूले अहिले सेवा दिइरहनु भएको छ। धेरै दिदीहरू, भाइहरू, दाईहरू, बहिनीहरू र बाबाका शिष्य प्रशिष्यहरू र उहाँका अनुयायीहरूले सत्कर्ममा प्रेरणा दिनको लागि अहिले गाउँ गाउँमा, बस्ती बस्तीमा, चाहे स्थानीय तह, प्रदेशमा, सङ्घमा, जिल्ला, अञ्चल, प्रदेश, केन्द्रसम्म चाहिँ उहाँहरूका सेवाहरू अगाडि बढिरहेका छन्। यहाँहरू सबैलाई यो कुरा अवगत नै छ, जानकारी नै छ। जय श्री राधे, जय गण्डकी कोटिहोम। भनौँ त आमा बाहरू सबैजना कथा सुन्नको लागि 2 बजे 3 बजे पछि आउने भएर बिहान अलिकति कम कम भक्तहरू हुनुहुन्छ। र दिदी यहाँ आएको बेलामा मौका समाएर हाम्रो पार्वता पौडेल दिदीको माध्यमबाट दिदीहरू आउनुभएको रहेछ भने एकपटक भए पनि उहाँहरूको चरण यो कोटिहोममा पर्न पायो भने, उहाँहरूको आशीर्वाद प्राप्त भयो भने, उहाँहरूको सुझाव, सल्लाह, मार्गदर्शन, उहाँहरू जस्तो दिदीहरूको हजारौँ हजार लाखौँ मान्छेहरूको बिचमा प्रवचन गरिरहनु भएको हुन्छ। ज्ञानको भण्डार छ, शब्दको भण्डार छ। उहाँहरूलाई देख्दा पनि आफूलाई शान्तिको अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ, हर्ष र खुसीको अनुभूति हामीले प्राप्त गरेका हुन्छौँ।
त्यही भएर दिदीहरूलाई आमन्त्रण गरिएको थियो र आज उहाँहरूको उपस्थितिले, यहाँ पदार्पणले हामीलाई छुट्टै ऊर्जा, उत्साह, प्रेरणा, हौसला, शक्ति, जोस र जाँगर मिलेको छ। ओम शान्ति। र म धेरै आभारी छु र दिदीको साथमा आदरणीय दिदी शोभा दिदीको पनि आगमन भयो। धेरै धेरै नमन मेरो दिदी, यहाँहरूले यति माया गर्नुभएको छ, साँच्चीकै यो शब्दमा वर्णन गर्न कठिन छ। मैले त्यो सोच गरेको छु केही विगत समयदेखि नै। म चाहे त्यहाँ नारायणगढको ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, चाहे त्यो बुटवलको ईश्वरीय विश्वविद्यालय, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय अथवा काठमाडौँदेखि पूर्वको इलामदेखि लिएर पाँचथरदेखि लिएर सुदूरपश्चिमका कुना काप्चामा समेत दिदीहरूको कठिन साधना, त्याग र तपस्याले साँच्चीकै नेपालमा एउटा छुट्टै ऊर्जा र शक्ति प्राप्त भएको छ। आदरणीय शैलेश राज बराल ब्रह्मकुमार पूज्य गुरुदेवको पनि यहाँ आगमन भएको छ। यसै गरी ब्रह्मकुमारी बिन्नीज्यू हुनुहुन्छ, राधे राधे आदरणीय दिदीलाई। यसै गरी ब्रह्मकुमार गोपाल गुरुजी पनि आउनुभयो, भाइजी पनि आउनुभयो, धेरै स्वागत सम्मान, अत्यन्तै प्रिय व्यक्तित्वहरू हुनुहुन्छ। र हाम्रा यहाँ हरेक कुरामा दान मात्र, ज्ञान मात्र नभएर दान पनि, कलश यात्रामा पनि हजारौँ दिदीभाइहरूको आगमन हुँदैछ। यसले हामीलाई एकदमै ठुलो ऊर्जा दिँदैछ र मैले उहाँहरूलाई प्रस्ताव पनि एउटा गरेको छु कि यहाँहरूको ज्ञान, यहाँहरूले दिनुभएको जुन उपदेश, यहाँहरूले दिनुभएको जुन यो संसारलाई एउटा मार्ग जुन छ, जुन ज्योति स्वरूप भगवान शिव बाबाको र ब्रह्मा बाबाका जुन सन्देशहरू छन्, आम नेपालीको हृदयमा, आम नेपालीको कानमा, आम नेपालीको आचरण र व्यवहारमा पनि यो लागू गराउन जरुरी छ भनेर महायज्ञको कुनै एउटा स्टल राखेर त्यहाँका विषयहरूलाई लाखौँ लाख व्यक्तित्वहरूले चाहिँ प्राप्त गर्न सकुन् भन्ने किसिमले यहाँ पनि एउटा स्टल लागेर यसको प्रचार गर्ने हामी तयारी गर्दैछौँ। अहिले यो कलियुगको समयमा, यो अवस्थामा, अहिले विभिन्न नैतिक शिक्षा गुमिरहेको अवस्थामा हाम्रा युवा पिँढीहरूलाई ज्ञानको, नैतिक शिक्षाको, अध्यात्मको आवश्यक रहेको अवस्था भएको कारणले उहाँहरूको माध्यमबाट पनि यहाँ ज्ञानको सिञ्चन गर्ने, ज्ञानको प्रवाह गर्ने, ज्ञानका कुराहरूलाई विश्वभरि फैलावट गर्ने एउटा महाअभियानमा हामी छौँ। त्यही भएको हुनाले उहाँहरूबाट पनि धेरै सहयोग साथ हामीले प्राप्त गरेका छौँ। यहाँका सबैभन्दा बढी धार्मिक सामाजिक सङ्घ संस्थामध्ये पहिलो नम्बरमै हाम्रो ओम शान्ति ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय परिवारबाट भएको छ, जहाँ बाटोमा हिँड्दा पनि हामीले केही गर्नुपर्छ कि, केही सहयोग गर्नुपर्छ कि, भौतिक सहयोग होस्, नैतिक सहयोग होस्, आर्थिक सहयोग होस्, हामी कुनै पनि कुरामा हजुरहरूलाई साथ सहयोग समन्वय सहकार्य गर्न पछि हट्ने छैनौँ भन्ने किसिमको वचन प्रतिबद्धता दिनुभएको छ। र यसपछिका यज्ञ यज्ञादिहरूमा पनि कहिल्यै पनि भुल्न नसकिने कर्म यहाँहरूबाट भएको हुनाले यहाँहरू जति पनि पाल्नुभयो, केन्द्रबाट हुन सक्ने सम्पूर्ण सहयोगहरू यहाँहरूले गरिरहनु भएको छ। त्यसको लागि आयोजक समिति, मानव सेवा फाउन्डेसन, आम सज्जन भक्तवृन्दको तर्फबाट धेरै धेरै बधाई, धन्यवाद, प्रणाम, नमन गर्न चाहन्छौँ। ओम शान्ति। र यहाँ उहाँको पिताजी, आदरणीय दिदीको पिताजीको तर्फबाट पनि 50,000 भन्दा बढी सहयोग प्राप्त हामीलाई भएको छ। उहाँको सम्मानमा धेरै धेरै आभारी छौँ, अत्यन्तै कृतज्ञता प्रकट गर्न चाहन्छौँ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको बारेमा, दिदीहरूको बारेमा उहाँहरूले नेपालमा गर्नुभएका ठुला ठुला काम, जुन सरकारले गर्न नसकेका, ठुला ठुला एनजिओहरूले, आइएनजिओहरूले गर्न नसकेका कामहरू दिदीहरूको माध्यमबाट एकदमै शान्त तरिकाले, अद्भुत तरिकाले, अलौकिक तरिकाले, दिव्य तरिकाले अहिले नेपालमा यो भइराखेको छ। हामी सबै पनि ईश्वरीय विश्वविद्यालयमा जाउँ, बिहानको मुरली ज्ञानलाई प्राप्त गरौँ, बिहान भए पनि शान्तिका कुरा गरौँ। बिहान आधा घन्टा एक घन्टा समय दिँदाखेरि दिनभरि हामीलाई जीवनमा छुट्टै एउटा उत्सर्ग आउँछ, ऊर्जा आउँछ, शक्ति प्राप्ति हुन्छ।
समाजमा आएर केही काम गर्न मन लाग्छ, आफ्ना व्यवसायहरूलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउन मिल्छ। अहिले सबै शान्तिको खोजीमा छन्, आनन्दको खोजीमा छन्, सुखको खोजीमा छन्, ज्ञानको खोजीमा छन्, सबैजना मान्छे भड्किएका छन्। त्यही भएर सबैभन्दा बढी उत्तम ठाउँ, उत्तम स्थान, उत्तम धाम भनेको चाहिँ ओम शान्ति केन्द्र जस्तो मलाई महसुस हुन्छ। जय श्री राधे श्याम। यही भन्दै मञ्चमा विराजमान सम्पूर्ण ओम शान्ति परिवारबाट पाल्नुहुने सबै दिदीहरू, दाई भाइहरू चरणमा वन्दना छ। सँगसँगै हाम्रो काठमाडौँबाट हाम्रो गुरुदेव रामहरि सिग्देल पूज्य गुरुदेवको आगमन भयो। जोरदार तालीले सम्मान गरौँ, अभिनन्दन गरौँ। यो पशुपति कोटिहोमलाई ऐतिहासिक बनाउनलाई, त्यो अविस्मरणीय बनाउनलाई अतुलनीय अहमतम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। अहिले उहाँको पिताजी बिरामी हुनुहुन्छ, उहाँलाई छोड्न मिलेको छैन, तर पनि केही दिनलाई भए पनि हजुर आउन पर्यो यहाँ व्यवस्थापनको लागि, पूज्य पण्डित गुरुहरूको, आचार्य गुरुहरूको व्यवस्थापनको लागि भनेर मैले आमन्त्रण गरेको थिएँ। यतिखेर मैले हाम्रा यज्ञका निर्देशक शङ्कर खराल गुरुलाई देखिरहेको छु, म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसरी हाम्रो रामकृष्ण अर्याल गुरुदेव पनि यहाँ आउनुभएको छ, स्थानीय चर्चित युवा गुरु हुनुहुन्छ, धेरै सम्मान हाम्रो मञ्चमा। यतिन्जेलसम्म सुप्रिया किशोरी देवीज्यूबाट भजनहरू, प्रवचनहरू, गुणानुवादहरू, भगवानका दिव्य लीलाहरू सुनिरहनु भएको छ। सुप्रिया किशोरीज्यूबाट पनि उहाँले धेरै कृष्ण प्रणामी सम्बन्धी धेरै ज्ञान हासिल गर्नुभएको छ। यो धेरै हाम्रो लागि प्रेरणाको शब्दहरू यहाँहरूलाई दिइरहनु भएको छ केही दिन यता, र कलाकार साथीहरूले पनि भजनको माध्यमबाट यहाँहरूलाई नृत्य गराइरहनु भएको छ, रमाइरहनु भएको छ। जय श्री राधे, ओम शान्ति। ल हाम्रो शङ्कर गुरु आउनुभयो, शङ्कर खराल गुरु आउनुभयो। आज संयोजक बुवाको पनि दर्शन पाइयो, जगन्नाथ बुवालाई। शङ्कर पनि आउनुभयो, यता जगन्नाथ पनि आउनुभयो, सबै सँगसँगै गणेश अङ्कल पनि आउनुभयो। धेरै राधे राधे। ल शङ्कर एकैपल्ट जगन्नाथ, एकैपल्ट गणेश आएपछि अब के होला अब? राधे राधे। ल एउटा भजन।